नमस्कार, सबैलाई स्वागत छ।
नमस्कार।
आज फेब्रुअरी 11, विज्ञानमा महिला तथा बालिकाहरूको अन्तर्राष्ट्रिय दिवस।
हो।
यही अवसरमा आज हामी यसै विषयमा अलि गहिरो छलफल गर्दैछौँ।
र यो छलफल एकदमै जरुरी पनि छ।
हामीसँग संयुक्त राष्ट्र सङ्घ र युनेस्कोका केही तथ्याङ्कहरू छन् जसले के देखाउँछ भने विज्ञानको क्षेत्रमा महिलाहरूको सहभागिता अझै पनि सोचे जस्तो छैन।
हो, सोचे जस्तो छैन र यो कुरा दिगो विकासको लागि पनि महत्त्वपूर्ण छ। जुन 2030 को एजेन्डा छ नि, त्यो लक्ष्य पूरा गर्न विज्ञान र लैङ्गिक समानता दुवै सँगसँगै जानुपर्छ।
हजुर।
तर तथ्याङ्कले देखाउने चित्र अलि चिन्ताजनक नै छ।
त्यसो भए त्यहीँबाट सुरु गरौँ न त। एउटा मुख्य तथ्याङ्कले के भन्छ भने अहिले संसारभरिका अनुसन्धानकर्ताहरूमध्ये 30% भन्दा पनि कम महिला छन्।
एकदम, यो त एकदमै ठूलो खाडल हो।
हो नि, यो त ठूलो अन्तर भयो, होइन र?
हो, र यसको असर हामीले सोचेभन्दा धेरै गहिरो हुन्छ। जब अनुसन्धानकर्तामा महिला नै कम भयो भने अनुसन्धानका विषयहरू पनि बिल्कुल पुरुष केन्द्रित हुन पुग्छन्।
पुरुष केन्द्रित हुन्छन्।
एउटा सानो तर डरलाग्दो उदाहरण नै हेरौँ न। गाडीको सुरक्षा परीक्षणमा प्रयोग हुने जुन क्र्यास टेस्ट डमी हुन्छ नि, त्यो प्राय पुरुषको शरीर अनुसार बनाइएको हुन्छ।
हुन्छ। ए, हो र?
हो, अब यसको सिधा असर के भयो भने कार दुर्घटनामा महिलाहरूलाई गम्भीर चोट लाग्ने जोखिम बढ्यो। यो त एउटा सानो उदाहरण मात्रै हो।
यो त साँच्चै सोच्न बाध्य बनाउने कुरा रहेछ।
स्वास्थ्यदेखि प्रविधिसम्म यस्ता समस्या हरेक क्षेत्रमा छन्।
भनेपछि समस्याको जड कहाँ होला त? के यो उच्च शिक्षाबाटै सुरु हुन्छ?
धेरै हदसम्म।
युनेस्को तथ्याङ्कले त त्यस्तै सङ्केत गर्छ जस्तो लाग्यो मलाई। 2014देखि 2016को बीचमा जम्मा 30% महिला विद्यार्थीले मात्र उच्च शिक्षामा स्टेम विषय रोजेका छन्।
ओ, स्टेम अर्थात् साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स। र त्यो भित्र पनि हेर्ने हो भने चित्र झनै स्पष्ट हुन्छ।
जस्तै?
जस्तै इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, मतलब आइसिटीमा महिला विद्यार्थी जम्मा 3% मात्रै छन्।
एक मिनट, आइसिटीमा जम्मा 3%?
हो, 3%। अनि प्राकृतिक विज्ञान, गणित र तथ्याङ्कमा 5% र इन्जिनियरिङ, उत्पादन, निर्माण जस्ता क्षेत्रमा 8%।
यो त अचम्मकै तथ्याङ्क हो। प्राकृतिक विज्ञान भन्दा पनि आइसिटी र इन्जिनियरिङमा यति धेरै कम हुनुको पछाडि केही खास कारण छ कि?
यसका त अब धेरै सामाजिक र सांस्कृतिक कारणहरू छन्। यी क्षेत्रहरूलाई अझै पनि पुरुषको काम भनेर हेरिन्छ।
त्यो त हो।
सानैदेखि केटीहरूलाई डाक्टर वा शिक्षिका बन्न प्रोत्साहन गरिन्छ, तर इन्जिनियर वा प्रोग्रामर बन्न खासै प्रेरित गरिँदैन।
अनि अर्को कुरा रोल मोडलको पनि कमी होला, होइन?
एकदमै। जब एउटी किशोरीले आफू जस्तै महिलालाई त्यो क्षेत्रमा सफल भएको देख्दिन, तब उसलाई ए, यो मेरो लागि होइन रहेछ भन्ने लाग्न सक्छ।
तर कतिपयले त यो व्यक्तिगत रोजाइको कुरा हो, महिलाहरू आफै यी क्षेत्रमा जान चाहँदैनन् पनि भन्छन् नि। त्यो तर्कमा कतिको दम छ?
हेर्नुस्, यो तर्क बाहिरबाट सुन्दा त ठिकै लाग्न सक्छ, तर रोजाई कहिले पनि शून्यमा त बन्दैन नि। हाम्रो समाज, हाम्रो शिक्षा, परिवारले नै हामीलाई के रोज्ने भनेर सिकाइरहेको हुन्छ। जब एउटा वातावरणले नै महिलालाई केही क्षेत्रमा निरुत्साहित गर्छ भने त्यसलाई स्वतन्त्र रोजाई भन्न मिल्दैन।
मतलब यो प्रणालीगत समस्या हो, व्यक्तिगत मात्र होइन।
हो, यो प्रणालीगत समस्या हो।
तपाईँले अघि त्यो सन् 2030को एजेन्डाको कुरा गर्नुभएको थियो। त्यसमा लैङ्गिक समानता एउटा मुख्य लक्ष्य हो। तर विज्ञानमा महिला पछाडि पर्दा त्यो लक्ष्य कसरी पूरा होला त?
एकदमै महत्त्वपूर्ण प्रश्न। मेरो विचारमा त असम्भव छ।
असम्भव नै?
हो, किनभने भोलिको शक्ति भनेकै प्रविधि हो, डेटा हो, नवप्रवर्तन हो। यदि त्यो शक्ति बनाउने प्रक्रियामै महिलाको विचार, अनुभव, पहुँच भएन भने सशक्तिकरण त नारामा मात्र सीमित हुन्छ।
त्यो त हो।
आर्थिकदेखि राजनीतिकसम्म हरेक क्षेत्रमा पछाडि पर्छन्। त्यसैले विज्ञानमा महिलाको सहभागिता समानताको मुद्दा मात्रै होइन।
यो त विकास र भविष्यकै मुद्दा हो।
बिल्कुल, विकास र भविष्यको मुद्दा पनि हो।
भनेपछि यो दिवस मनाउनुको अर्थ केवल तथ्याङ्क देखाएर चिन्ता व्यक्त गर्नु मात्रै रहेनछ।
होइन।
बरु एउटा गम्भीर समस्याको समाधान खोज्न सबैलाई झकझकाउनु पनि हो।
एकदम। यो दिनले हामीलाई के याद दिलाउँछ भने विज्ञान सबैको लागि हो र सबैको सहभागिता बिना विज्ञान अधुरो हुन्छ। हामीले यस्तो वातावरण बनाउनु पर्यो जहाँ हरेक बालिकाले आफ्नो रुचि अनुसार कुनै पनि वैज्ञानिक क्षेत्रमा अगाडि बढ्ने सपना देख्न सकोस्।
र त्यसलाई पूरा गर्ने अवसर पनि पाओस्।
ओहो, अवसर पनि पाओस्।
आजको छलफल निकै अर्थपूर्ण रह्यो। आजको दिवसको सबैलाई शुभकामना।
सबैलाई शुभकामना।
जाँदा जाँदै म श्रोताहरूलाई एउटा प्रश्न सोच्न छोडेर जान चाहन्छु। तपाईँले पछिल्लो पटक प्रयोग गर्नुभएको मोबाइल एप वा कुनै प्रविधि कसले बनायो हो? अनि त्यो बनाउने कोठामा को को थिएनन् होला?
निकै गहिरो प्रश्न।
सायद यो प्रश्नको जवाफले नै आजको हाम्रो छलफलको महत्त्वलाई प्रष्ट पार्छ। आजलाई यति नै। अर्को अङ्कमा भेटौँला। नमस्कार।
नमस्कार, तपाईँको दिन शुभ रहोस्।